नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आज असार 15 गते, असार 15 गतेलाई सरकारले धान दिवसका रूपमा मनाउँदै आएको छ। खास गरी असार महिना अथवा यो 15 गतेलाई पनि मानो रोपेर मुरी फलाउने दिनका रूपमा व्याख्या गर्ने गरिन्छ अथवा त्यस खालले बुझ्ने गरिन्छ। तर पछिल्ला वर्षहरूमा नेपालमा धानको आयात र चामलको आयात बढ्दै गएको छ, अर्थात् हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। नेपालमा झन्डै झन्डै 48 लाख मेट्रिक टन चामलको आवश्यकता छ, तर नेपालको उत्पादन भने 28 लाख मेट्रिक टन हाराहारीमा छ। अर्थात् नेपालमा 55 लाखदेखि 56 लाख मेट्रिक टन हाराहारीमा धान उत्पादन हुन्छ, तर त्यसको झन्डै झन्डै आधा मात्रै त्यसले हाम्रो माग पूर्ति गर्न सक्छ। बाँकी झन्डै वर्षमा 45 अर्बभन्दा बढीको चामल आयात गर्नुपर्ने अवस्था छ। यो धान दिवस मनाइरहँदा हामीले यति ठूलो परिमाणमा धान अथवा चामल आयात गर्नुपर्ने अवस्थाको विषयमा बहस गर्न जरुरी छ कि छैन, अथवा हामी धान चामल लगायत अरू खानेकुराहरूमा आत्मनिर्भर हुनुपर्ने आवश्यकता छ कि छैन, सम्भावना छ कि छैन? आज असार 15 गतेको दिनको सन्दर्भ पारेर हामी यसै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि वरिष्ठ कृषि तथा माटो विज्ञ डाक्टर भवप्रसाद त्रिपाठी हाम्रो स्टुडियोमा आउनुभएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आज धान दिवसको सन्दर्भ, हाम्रोमा माग धेरै छ चामलको, झन्डै झन्डै 48 लाख मेट्रिक टन वर्षमा,
अझ बढी छ सर, अझ बढी छ।
अझ बढी छ।
हजुर,
हाम्रो धानको उत्पादन मात्रै 56-57 लाख मेट्रिक टन हाराहारीमा छ, भनेको आधा आधी त हामीले, आधा जनसङ्ख्यालाई त हामी खाना पुर्याउनै सकेका छैनौँ, अथवा भात अथवा चामल हाम्रो उत्पादनले भर्थेको हुन सकेको छैन।
एकदम ठिक छ।
हामी किन त्यस्तो अवस्थामा छौँ? हामीसँग जमिन छैन कि खेतीयोग्य, हामीसँग त्यो कृषि सही प्रणाली हामीले प्रयोग गरिरहेका छैनौँ कि हाम्रो समस्या के हुन्?
खास गरेर हामी धान चामलमा अहिलेसम्म आत्मनिर्भर हुन नसक्नुका कारणहरू धेरै छन् र खास गरेर 2035-36 सालतिर नेपालमा धान चामल निर्यात कम्पनी भनेर कम्पनी नै खोलेर 8वटा कम्पनी खोलेर हामी धान चामल निर्यात गर्थ्यौँ त्यतिखेर 36-35 सालतिर।
2035 सालतिर
र 2040-41मा गएर फेरि त्यो धान चामल कम्पनी स्थगित भयो, किनभनेदेखि हामीले निर्यात गर्न सकेनौँ। अब यसका प्रमुख कारण के भनेदेखि पहिले हाम्रो बाटोघाटो थिएन, तराईमा जति चामल उत्पादन हुन्थ्यो त्यो तराईमा उत्पादन भएको चामल जति तराईका मानिसले खान्थे र बाँकी भएको अरू बढी धान चामल हामी अन्यत्र देशलाई बिक्री गर्थ्यौँ, निर्यात गर्थ्यौँ। तर क्रमिक रूपले के हुन थाल्यो भनेदेखि युवाहरू विदेश पलायन हुन थाले, पहाडको जग्गा बाँझो हुन थाल्यो, अनि हाम्रो पहाडको कुना कुनामा यो धुले बाटो पुग्यो। अहिले त भनौँ झन्डै 77 जिल्लामा प्रत्येक घरमै जस्तो पुगिसक्यो र जसले गर्दाखेरि तराईको चामल अहिले पहाडको कुना कुनामा पुग्न थालेछ।
अहिले त प्रत्येक घरमा पुगिसक्यो।
यसरी युवाहरू विदेश पलायन हुने, पहाडको जग्गा बाँझो हुने र तराईको चामलहरू चाहिँ पहाडको कुना कुनामा पुग्ने हुनाले अनि हामी चाहिँ धान चामलमा एकदम हाम्रो जनसङ्ख्यालाई परनिर्भर हुनु पर्यो।
परनिर्भर हुनुपर्ने अवस्था भयो।
र हाम्रो के छ भनेदेखि तथ्याङ्कले के देखाउँछ भनेदेखि हाम्रो जनसङ्ख्याको वृद्धि 2.3% हुन्छ प्रति वर्ष भने हाम्रो उत्पादन चाहिँ 1.5 मात्रै छ। भनेपछि जनता जुन जनसङ्ख्याको आधारमा, जनसङ्ख्या वृद्धिको आधारमा हाम्रो उत्पादनले थेग्न सक्दैन। र अर्को कुरो के थियो छ भनेदेखि पहाडका मानिसहरू पहिले हरेक गाउँ गाउँ नै आत्मनिर्भर थिए, किनभनेदेखि बाटोघाटो थिएन, अनि आफ्नो घरमा अपु भएको अन्नपात जे थियो त्यो ऐँचो पैँचो गर्ने चलन अथवा गाउँमा किन्ने चलन, यस्तो किसिमले गर्दाखेरि प्रत्येक गाउँ चाहिँ आत्मनिर्भर थियो। अहिले त्यसको जस्ट उल्टा भएको छ र त्यस कारणले गर्दाखेरि अब आजको 5-7 वर्ष पहिले त हामी धेरै नै कम मात्रामा हामी उत्पादन थियो।
उत्पादन गर्थ्यौँ।
अब अहिले चाहिँ तराईमा के छ भनेदेखि विगत 2-3 वर्ष यता चाहिँ सरकारले सिँचाइमा पनि अलिक जोड दिएको छ र त्यसले गर्दाखेरि उत्पादन केही वृद्धि भएको छ। र हालसालै अब हाम्रो कृषि मन्त्रालयले निकालेको तथ्याङ्कले के देखाउँछ भनेदेखि गएको वर्ष चाहिँ एक वर्षमा 16 अरब बराबरको धान चामल आएको थियो र यो वर्षको 10 महिनामा भनौँ यो जेठसम्मको हिसाब गर्दाखेरि 7 अरब बराबरको मात्रै धान चामल आएको छ भन्ने तथ्याङ्क छ। अब यसमा के छ भनेदेखि वास्तवमा हामी धान चामलमा आत्मनिर्भर हुन अथवा अन्न खेतीमा अथवा अन्य कुरामा भनौँ तरकारीदेखि लिएर फलफुलदेखि लिएर सबैमा आत्मनिर्भर हुन चाहिँ विशेष गरेर हाम्रो तराईमा चाहिँ अन्नको लागि उत्पादन बढाउनै पर्छ। तर अन्नको उत्पादन बढाउनलाई तराईमा त्यसै उत्पादन त बढ्दैन, हाम्रो जग्गा त सीमित छ। त्यस कारणले हामीले बढाउने भनेको चैते धानको क्षेत्र हो। चैते धानको क्षेत्र बढाउने उपाय चाहिँ बिना सिँचाइ हुँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले जुन यो भेरी बबई डाइभर्सनको एउटा सफलता सक्सेस स्टोरीले हामीलाई के पाठ सिकायो भने यो सुनकोशी मरिन डाइभर्सन जुन चाहिँ एक महिना अगाडि सम्माननीय प्रधानमन्त्रीले त्यसको पनि त्यो ब्रेक थ्रु भयो, टनेलको ब्रेक थ्रु भयो।
ब्रेक थ्रु भइसकेको छ।
अब 2-3 वर्षमा भेरी बबईले बाँके र बर्दियाको 55,000 हेक्टर भूमिमा बारेकाले सिँचाइ दिन्छ भने सुनकोशी मरिन खोलाले अब यो बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाका यी 6-7 वटा जिल्लामा 1,22,000 हेक्टरमा वर्षैभरि सिँचाइ गर्छ। यी दुईवटा मेगा प्रोजेक्टहरू राम्ररी सफलतापूर्वक सम्पन्न भएपछि हामी धान चामल लगायत मकै, गहुँ, तरकारी र अन्य दलहन तेलहन बालीमा समेत हामी आत्मनिर्भर भई हामी निर्यात गर्ने अवस्थामा आउँछौँ।
आत्मनिर्भर हुन सक्छौँ। हजुर,
त्यसकारण मैले विभिन्न फोरमहरूमा र मलाई सम्माननीय अर्थमन्त्रीज्यूले पनि गएको वर्ष पनि यो वर्ष पनि बोलाएर चाहिँ एउटा विज्ञको हिसाबले नेपाललाई अन्नबालीमा आत्मनिर्भर हुन के गर्नुपर्छ भन्दाखेरि मैले यही कुराहरू बताएको छु कि सिँचाइको आवश्यक छ।
सिँचाइको आवश्यकता छ। मैले जस्तो तपाईँले अहिले भन्नुभयो हाम्रो तराई क्षेत्रमा उत्पादन बढाउनुपर्छ र त्यसको लागि केही एक्सर्साइजहरू भइरहेका छन्।
हजुर
यी सिँचाइका ठुला प्रोजेक्टहरू सम्पन्न भयो भने त्यसले तराई क्षेत्रको उत्पादन त अवश्य बढाउँछ। जस्तो 40-45 वर्ष अगाडि अथवा 2035 सालदेखि 36 साल 40 सालको बिचमा पहाडको जनसङ्ख्याले तराईको अथवा अरू कुनै बजारबाट उत्पादन त्यो अन्नहरू किन्नु पर्थेन, धान किन्नु पर्थेन, गहुँ मकै कोदो केही पनि किन्नु पर्थेन।
हजुर
आफ्नो पहाडको जग्गामा आफूले उत्पादन गरेको चिजले पुग्थ्यो।
हजुर
त्यो बिस्तारै सडक बन्दै जाने र युवाहरूको पनि पलायन बढ्दै जाने, यो दुइटै कुरा हुँदाखेरि पहाडको उत्पादन घट्यो। तराईको उत्पादनसँग निर्भर हुनुपर्ने हो, पछिल्लो समय विदेशमा निर्भर हुनुपर्ने हो।
हजुर
भनेपछि अब ठिक छ, अहिले चाहिँ तराईमा त सिँचाइ बढ्यो, तराईको उत्पादन बढ्ला, तर पहाडको उत्पादन जो विगतमा थियो अथवा 40-45 वर्ष अगाडिसम्म जुन आत्मनिर्भर थियो पहाडी क्षेत्र, त्यो पहाडी क्षेत्रलाई आत्मनिर्भर बनाउन चाहिँ आवश्यक छ कि छैन, सम्भव छ कि छैन?
एकदम सम्भव छ। यहाँले एकदम जायज कुरा गर्नुभयो। र पहाडको बाँझो जग्गालाई हामीले अब खेतीयोग्य भूमिमा परिणत गर्नको लागि सबभन्दा पहिले त नेपाल सरकारले ठोस योजना ल्याउनु पर्यो। युवाहरूलाई कसरी चाहिँ गाउँघरमा बस्ने र गाउँघरमा उत्पादन गरेको वस्तुको सही बजार मूल्य पनि पाउनु पर्यो। उत्पादन गरेर मात्रै त भएन, त्यो ग्यारेन्टी सरकारले दिनु पर्यो। किनभनेदेखि अब अन्न भन्ने कुरो एउटा यस्तो हो, हामी तल्लो तहको मान्छेदेखि लिएर प्रधानमन्त्रीसम्मले त एक छाक नखाए पनि के अवस्था हुन्छ हामीले भन्नै पर्दैन, यहाँलाई अवगत छँदैछ। त्यस्तो अवस्थामा अब हामीले पहाडका बाँझो जग्गालाई राम्रोसँग खेतीयोग्य भूमिमा परिणत गरेर जे जुन ठाउँमा जे सम्भव छ, अब मकै हुने ठाउँमा मकै, कोदो, सिमी, फापर, तोरी अथवा अन्य फलफुलहरू हुने ठाउँहरूमा हामीले त्यो किसिमसँग ठोस प्रोग्रामहरू ल्याएर, कार्यक्रम ल्याएर नेपाल सरकारले त्यो गरेर र अबको कृषि भनेको के भनेदेखि किसानहरूलाई सहुलियत नदिकन हुँदैन र सहुलियत पनि यो कनिका छरिया जस्तो गरेर पैसा बाँडेर भएन र टाठा बाठा किसानले मात्रै त्यसको सुविधा लिनु भएन। र हजुर हुन्छ, एकदम सही कुरो गर्नु हजुर।
टाठा बाठाले मात्रै किसान भन्ने शब्द त नजोड्दा पनि हुन्छ होला।
त्यस कारणले गर्दा यसको लागि के गर्नु पर्यो भने उत्पादनमा आधारित भनौँ, किसानले ल 30 रुपियाँ किलो मकै उत्पादन गर्न लागत लाग्यो भनौँ न, 2-4 रुपियाँ फाइदा छ भनेदेखि सरकारले 1 किलोमा कति 4 रुपियाँ दिने हो कि 5 रुपियाँ दिने हो कि, किनभने यो भारतमा यो एकदम सिस्टम 2-3 वर्ष अगाडिदेखि लागू गरिएको छ।
उत्पादनको आधारमा किसानलाई सिधै ब्याङ्कमा पैसा डिपोजिट गरिदिने उनीहरूको सिस्टम छ। किसानले फारम भर्नुपर्छ, त्यो मोनिटरिङ मेकानिजम छ, सही हो कि झुटा हो कि, र उत्पादनको आधारमा सिधै किसानको ब्याङ्क खातामा पैसा जम्मा हुन्छ। त्यो गऱ्यौँ भनेदेखि खास किसानहरूले सुविधाहरू पाउनुहुन्छ र अनिखेरि त्यसबाट फाइदा हुन्छ। त्यसकारण यतातिर हामीले पहल गर्नु, यहाँले उठाउनु भएको प्रश्न जुन छ, पहाडको बाँझो जग्गालाई हामीले खेतीयोग्य भूमिमा परिणत नगरिकन अब चाहिँ हाम्रो उपाय अरू छैन।
जस्तो अघि तपाईँले अर्थमन्त्रीले बजेटका विषयमा छलफल गर्दाखेरि अथवा कृषि क्षेत्रलाई कसरी लैजाने, कसरी आत्मनिर्भर बनाउने भन्ने विषयमा तपाईँसँग पनि छलफल गर्नुभयो। यसपटकको बजेटमा पनि विगतमा जस्तै अनुदानको रकम एउटा ठुलै अमाउन्टमा छ, विगतमा पनि थियो, अहिले पनि छ, मलको कुरा छ, कृषि अनुदानको कुरा, धेरै चिजहरू छ। तर तपाईँले नै भन्दै हुनुहुन्छ कि यो कनिका छर्ने काम भयो, हुनुपर्थ्यो चाहिँ कस्तो गरिएको छ कस्तो, टाठाबाठा बाहेकको च्याप्टरमा कुरा गर्दाखेरि प्रत्येक किसानलाई त्यही इन्डियाकै जसो गरेर खातामै पैसा हाल्दाखेरि अचानक हामी आत्मनिर्भर हुन सक्दैनौँ होला। पहिला त्यो खेतीयोग्य जमिन पहिचान गर्ने कुरामा पनि सरकारले परियोजना ल्याउनु पर्थ्यो कि के हुनु पर्थ्यो होला त्यसको लागि?
अब यसमा के छ भनेदेखि नेपाल सरकारले भू उपयोग नीति भनेर त्यो नीति ल्याएको छ।
हजुर।
त्यो भू उपयोग नीतिमा कस्तो छ भनेदेखि कुन ठाउँलाई हामीले खेतीयोग्य भूमिमा राख्ने, कुनलाई चाहिँ सहरीकरणमा राख्ने, कुनलाई वन जङ्गलमा राख्ने भन्ने कुरो प्रष्ट छ। तर त्यो भू उपयोग नीतिलाई नेपाल सरकारले कार्यान्वयन गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि अब अहिले यहाँले उठाउनु भएको जस्तै अब काठमाडौँको पनि विभिन्न ठाउँमा अझै पनि केही छुटपुट खेतीयोग्य जमिनहरू छन्, तर अहिले यहाँ बनेका घरहरू त नेपाल सरकारले रोक्न सकेका छैन त। त्यस्तै गरी तराईको हाइवेको भनौँ न दक्षिण उत्तरमा प्रशस्त घरहरू बन्दैछ, प्लटिङहरू हुँदैछ। यसले गर्दाखेरि खेतीयोग्य भूमिहरू त्यसरी परिणत हुन्छ भइरहेछ भनेदेखि। र अर्को कुरो के छ भनेदेखि इन्डियाबाट प्रशस्त मात्रामा यो हाम्रो व्यापारिक जुन सामाजिक चलन छ त्यसले गर्दाखेरि हाम्रा इन्डियाका चेलीहरू जब नेपालमा विवाहित भएर आउँछन्, अब उनीहरूको के अहिले मूल्य सुन्नमा आएको के छ भनेदेखि उनीहरूलाई दहेजको प्रथा छ, पैसा उनीहरूले दिन्छन् इन्डियाका। अनि के हुँदो रहेछ भनेदेखि अनि यहाँ इन्डियन चेलीहरू यहाँको हाम्रो केटाहरूले बिहा गरेर ल्याइसकेपछि अनिखेरि सबभन्दा पहिलो प्राथमिकता भनेको जमिन किन्ने, घर बनाउने नेपालमा। त्यस्तो चलनले गर्दाखेरि पनि हाम्रो खेतीयोग्य भूमिहरू अहिले विभिन्न कारणहरूले गर्दाखेरि अन्यत्र प्रयोगको लागि गइरहेको छ। त्यसकारण यसतर्फ भू उपयोग नीति नेपाल सरकारले एकदम लागू गर्नुपर्छ। एकातिर यो छ भनेदेखि अब अर्कोतिर के छ भनेदेखि हामीले चैते धानको उत्पादन त बढाउन सक्छौँ डेफिनेटली जब यी मेगा प्रोजेक्टहरू सफल भएपछि। अर्को कुरो के छ भनेदेखि सिँचाइले मात्रै भएन, सिँचाइले टोटल उत्पादनको 20% योगदान गर्छ, 25% योगदान चाहिँ उन्नत जातको बिउहरूले, र त्यस्तै गरी 25% सन्तुलित मल दिनु पर्यो।
बिउ
किनभने बढी फल्ने जातहरूलाई त हामीले बढी मात्रामा खानेकुरो दिनु पर्यो, त्यसै फल्ने त होइन।
पक्कै।
सन्तुलित भन्ने बित्तिकै सन्तुलित मलमा पनि विशेष गरेर नाइट्रोजन, फस्फरस र पोटासियम मलहरू छन्, जुन हामी युरियाबाट डाइएमोनियम फस्फेट DAP भन्छौँ, पोटास भन्छौँ, तिनीहरूको ठ्याक्क मात्रा छ। नेपाल सरकारले अनुसन्धान गरेर कृषि अनुसन्धान परिषदले सिफारिस गरेको छ, त्यो सिफारिसको आधारमा दिनु पर्यो। र अर्को चौथो कुरो के छ भनेदेखि समयमा हामीले झारपात नियन्त्रण गर्नु पर्यो। किनभनेदेखि हाम्रो बालीले खाने तत्त्वहरू त झारपातले खाइदिन्छ। त्यस कारणले रोपेको धान रोपेको 21 दिन 42 दिनमा हामीले दुई पटक अनिवार्य रूपबाट झारलाई उखल्नै पर्छ अथवा त्यसलाई औषधि राखेर हुन्छ कि के गरेर हुन्छ त्यसको नियन्त्रण गर्नै पर्छ भनेदेखि। अब अरू कुराहरू के छ भनेदेखि असारे रोपाइँ, किनभने असारमा right time at the right place भनौँ न, समयमा हामीले अब भनौँ ब्याड राख्ने 3 देखि 4 हप्ताको ब्याडलाई चाहिँ स्वस्थ ब्याड हुनु पर्यो, स्वस्थ नर्सरी हुनु पर्यो। किनभनेदेखि अब हाम्रा बच्चा केटाकेटीहरू पनि सुरुदेखि स्वस्थ भयो भने पो हामी पनि स्वस्थ हुन्छौँ, त्यही कुरा बिरुवाहरूमा पनि लागु हुन्छ, त्यसले पनि योगदान गर्छ 6-7%। अनि अर्को कुरो निश्चित दूरीमा लगाउनु पर्यो।
एकदम टाढा टाढा धान लगाएर पनि हुँदैन। प्लान्ट पपुलेसन भन्छौँ हामी। प्लान्ट पपुलेसन पनि 1 स्क्वायर मिटरमा 30 देखि 35 गाभा हुनु पर्यो। त्यो गाभाहरू ठ्याक्क 15-20 रोप्दाखेरि पनि एकदम राइट दूरीमा लगाउनु पर्यो।
त्यो रोप्दाखेरि चाहिँ
त्यसो गरेर
यो 1 मिटर स्क्वायरमा 30 देखि 35 वटा धान रोप्नु पर्यो।
हजुर गाभा रोप्नु पर्यो, एकदम सही कुरो हो। त्यति भयो भनेदेखि अब 1 हेक्टरमा भनौँ 20 रोपनीमा अथवा 30 कट्ठामा भनौँ कति लाग्दो रहेछ त्यो पनि अब त्यही अनुसारले क्यालकुलेसन भइहाल्छ होइन।
क्यालकुलेसन भइहाल्छ।
यी कारणहरू र स्वस्थ बिउ सबै हामीले गऱ्यौँ भनेदेखि
यसमा म थोरै जस्तो आज रोपाइँको दिन पनि हो भनेको अब यो महिना त रोपाइँकै महिना हो।
हजुर हजुर
धान रोप्दाखेरि चाहिँ कसैले पातलो कसैले बाक्लो रोप्ने हुन्छ।
हो।
पातलो बाक्लो रोप्दाखेरि त ठिक छ, नजिक गाँच भयो भने हुर्किन नसक्लान् भन्ने हाम्रो सामान्य बुझाइ हुन्छ नि, त्यसो हो कि होइन? पातलो रोप्दाखेरि फाइदा हुन्छ कि बाक्लो रोप्दाखेरि फाइदा हुन्छ कि के हुन्छ यसमा?
अब यसमा के छ भने नि सर, अहिले यो सिस्टम्स राइस इन्टेन्सिफिकेसन SRI technology भनेर पनि आएको छ, एउटा प्रविधि। त्यो प्रविधिले के भन्छ भनेदेखि 1 हप्तादेखि 10 दिनको ब्याडलाई हामीले एकदम राम्रोसँग गाई भैँसीको मल प्रयोग गरेर समयमा ठिक्क पानी दिएर त्यसो गरी लगायौँ भनेदेखि र एकदम नजिक नजिक लगायौँ भने त्यसले ठुल्ठुलो गाँठ दिन्छ र उत्पादन बढ्छ भन्ने कुरो छ। तर यो सबै किसानले गर्न सक्दैनन्।
अनि त्यसमा बिउ पनि कस्तो बिउमा कस्तो प्रयोग गर्ने भन्ने होला नि त, जस्तो रैथाने बिउ हो कि
होइन, जुनसुकै बिउमा पनि गर्न सक्छ। विशेष गरेर अहिले चाहिँ अब रैथानेमा भन्दा अलिकति विकसित बिउहरूमा विकासे बिउमा नि त्यस्तो गर्ने चलन छ।
विकासै भनौँ न। हजुर,
तर यो व्यवहारमा किसानले गर्न सक्दैनन्। टेक्नोलोजी छ तर गर्न सक्दैनन्, अभ्यास हुनु पर्यो होइन।
त्यसको लागि त अभ्यास हुनु पर्यो नि त।
त्यसको लागि सबै कुरोका संयन्त्रहरू हामीले जुटाउनु पर्यो। तर मैले यहाँलाई भने जस्तै 30 देखि 35 गाभा हामीले चाहिँ पर स्क्वायर मिटरमा रोप्यौँ भने चाहिँ त्यसलाई स्ट्यान्डर्ड मान्छन् र संसारमा त्यही नै चलन छ, त्यसले राम्रो उत्पादन दिन्छ। तर मैले अघि नै भने जस्तै अरू सबै किसिमका कुराहरू चाहिँ दिनु पर्यो। यसरी हामीले बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस भन्छौँ हामी, सकेसम्म राम्रो किसिमसँग हामीले यो म्यानेजमेन्ट गर्न सक्यौँ भनेदेखि अहिले हाम्रो नेपालमा सरदर 4 टन प्रति हेक्टरको दरले उत्पादन भएको छ। यसलाई 6.5 टनसम्म सजिलै लिन सकिन्छ, तर यसलाई बेस्ट म्यानेजमेन्ट
त्यो म्यानेजमेन्ट गर्ने पाटो भनेको एउटा सिँचाइ चाहियो, एउटा धान गोड्नु पर्यो होइन, 21 देखि 21 दिन र 42 दिनमा चाहिँ गोड्नु पर्यो, दुईपटक गोड्नु पर्यो अथवा झार निकाल्नु पर्यो।
हजुर हो गर्नु पर्यो दुई पटक हजुर
हाम्रो बोलीचालीको भाषामा गोड्ने नै भन्ने छ, धान गोड्ने हो।
गर्ने नै भन्ने चलन छ हो।
त्यसमा चाहिँ राम्रोसँग सन्तुलित मल चाहियो, धानलाई आहारा चाहियो नि अनि र त्यसको त्यो डिस्टेन्स पनि कायम गरेर रोपियो भने त्यसको उत्पादन बढाउन सक्छ।
सन्तुलित मल पनि दिनु पर्यो हजुर हजुर हो हो एकदम बढाउन सकिन्छ। अब यो गर्न चाहिँ किसानहरूले त्यति अहिलेसम्म कसैले बेस्ट म्यानेजमेन्ट धेरै थोरै किसानहरूले मात्रै गर्नुभएको छ र मेजोरिटी गऱ्यौँ भनेदेखि 4 टनबाट 6.5 टन उत्पादन गर्नको लागि बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस चाहियो। र अहिले 4 टन हाराहारीमा उत्पादन गर्दा हाम्रो एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि प्रति हेक्टर 22,000 मात्रै किसानले नाफा पाएको छ। यदि हामीले 6.5 टन उत्पादन प्रति हेक्टर गऱ्यौँ भनेदेखि 65,000 रुपियाँ प्रति हेक्टर चाहिँ किसानले नाफा लिन सक्छौँ। भनौँ न टु थर्ड भनौँ न टु अथवा 2-3 टाइम्स नै, 3 टाइम्स नै ठ्याक्क फाइदा लिन सक्नुहुन्छ।
3 टाइम्स हुने हो। ओहो, 3 गुणा।
त्यस कारणले गर्दाखेरि यतातिर पनि एकदम हामीले त्यसैले यसमा किसानलाई प्रोत्साहन गर्नको निमित्त नेपाल सरकारले अलिकति यो उत्पादनमा आधारित सब्सिडी भनौँ न, अनुदान भनौँ, सब्सिडी भनौँ, उत्पादनमा आधारित दिनुपर्छ।
हजुर, त्यो दिनुपर्छ। अब जस्तो हाम्रोमा त खेतीयोग्य जमिन अथवा धान खेती गर्ने खेत यी वर्षौँदेखिका खेत हुन्, नयाँ ठाउँमा खेत बनाउने पनि होइन, वर्षौँदेखि धान जहाँ रोपिराखिएको छ अहिले पनि त्यही ठाउँमा रोपिने हो।
हजुर।
सिँचाइ भयो भने रोप्ने, सिँचाइ भएन भने बाँझो पनि रहन सक्छ। हाम्रो आकाशी पानीको भरमा धेरै खेतहरू त्यसरी रोप्ने गरिएको पनि छ। तर यसरी गर्दाखेरि चाहिँ वर्षौँदेखि धान रोपिरहेका खेतमा अब बेलैमा मल नपाउँदाखेरि किसानहरूले राम्रोसँग रोप्न पनि पाइरहेका छैनन्। मल पनि पाएनन्, सिँचाइ पनि भएन भने त रोप्नै रह्यो, त्यहाँनिर रोपेर केही फाइदा छ त?
अब यस्तो छ, धान भन्ने यस्तो बाली हो सर, धानलाई के छ भनेदेखि हामीले केही पनि दिएनौँ भनेदेखि प्रकृतिले नै 50 केजी नाइट्रोजन प्रति हेक्टर आफसे आफ यो अनुसन्धानले देखाएको छ। अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्था फिलिपिन्सले गरेको इरी भन्छौँ हामी छोटकरीमा, इरीले गरेको अनुसन्धानमा धान चाहिँ यस्तो बाली हो जसले चाहिँ प्रकृतिबाट पनि, किनभने त्यहाँ प्रशस्त माइक्रो अर्गानिजम्सहरू हुन्छन् माटोमा, त्यसले पनि नाइट्रोजन तत्त्व दिन्छ केही हदसम्म, केही हदसम्म गर्छ, तर जिरो उत्पादन चाहिँ हुँदैन।
के हदसम्म चाहिँ त्यसले काम गर्छ। हजुर, जस्तो अब केही पनि नपाउँदाखेरि पनि गर्दा हुन्छ, तर पानी नै भएन, सिँचाइ नै भएन भने त गर्न सकिएन।
केही हजुर त्यो त गर्न सकिएन। अब त्यसको लागि एउटा प्रविधिहरू अहिले के आएको छ भने सर, पहिले हाम्रो घैया लगाउने चलन थियो गाउँघरमा, अलिकति भिरालो छ, पानी जम्ने ठाउँ छैन भने घैया लगाउने चलन थियो होइन।
हो।
अब अहिले यो घैयाको विशेष गरेर हाम्रो पहाडको यो लमजुङ तनहुँ गोर्खाको टार क्षेत्रमा घैयाको प्रशस्त थियो पहिले। अब अहिले चाहिँ त्यहाँ पनि घैया लगाउने चलन बिस्तारै हराइसक्यो, किनभनेदेखि अलिकति घैयालाई पनि मेहनत गर्नुपर्छ, युवाहरू छैनन्, त्यसले गर्दाखेरि यो उ गर्ने गएको छ। तर अर्को के छ भनेदेखि तराईको लागि म अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थानको नेपाल अफिसको भनौँ न कोअर्डिनेटर भएर काम गर्दाखेरि त्यहाँबाट विभिन्न यो सुक्खा सहने जातहरू ल्याएर हामीले नेपाल कृषि अनुसन्धान परिषदसँग सहकार्य गऱ्यौँ र त्यसबाट चाहिँ सुक्खा धान 1 2 3 4 5 6 त्यो नेपाल सरकारले हामीले यहाँ विभिन्न अनुसन्धान केन्द्रहरूमा त्यसको अनुसन्धान गरेर त्यो सिफारिसको क्रममा त्यो सिफारिस भइसकेको छ र त्यसका बिउ पनि उत्पादन गरेर कृषक स्तरमा विगत 4-5 वर्षदेखि गइसकेको छ।
घैयाका रूपमा प्रयोग गर्ने, उत्पादन गर्ने धान।
गैयाको रूपमा त्यो हो। र त्यो चाहिँ कस्तो छ भनेदेखि समयमा पानी परेन भनेदेखि त्यसका जराहरूले सहन सक्छन्, सुक्खा सहन सक्छन् र यदि पानी परिहाल्यो भने पनि झन् उत्पादन त त्यसै पनि दिन्छ। सुक्खा ठाउँमै मात्रै लगाउनुपर्छ भन्ने पनि छैन, त्यो सिन्चित ठाउँमा पनि लगाउन सकिन्छ। एकातिर त्यो छ भनेदेखि अब हाम्रो पहाडमा यो मौसम परिवर्तनको कारणले गर्दाखेरि के भइरहेछ भने डुबान हुन्छ। डुबान भएर कहिलेकाहीँ 10-12 दिनसम्म पनि खेत डुबेर बस्छ। अब सानो बिरुवा छ, भर्खर रोपेको 10-15 दिन छ भने त त्यो पानीले डुबाएपछि त त्यो कुहिन सक्छ।
कुहिन सक्छ।
तर यो जुन डुबान सहन सक्ने जातहरू पनि स्वर्णा सबवान भन्ने छ, साबास मसुली सबवान भन्ने छ होइन, यी जातहरू पनि हामीले फिलिपिन्सबाट ल्याएर यहाँ सबवान जिन भनेर त्यो जिन राखिया छ ती जातहरूमा, जसले चाहिँ डुबान सहन सक्छ। र त्यही मरिहाले पनि जब त्यो 10-12 दिन 15 दिनमा त्यो पानी ढलको रूपमा जब बगेर जान्छ अनि बिस्तारै रिजेनेरेट भएर आउँछ, तलबाट पलाएर आउँछ। त्यस्ता किसिमका जातहरू पनि छन् र त्यसै कारणले डुबान सहन सक्ने
त्यस्ता जातहरूको प्रयोग कसरी गरिएको छ? हाम्रोमा अहिले त्यस्ता जातहरूको बिउ खोजेर प्रयोग गर्ने प्रचलन बढाएको छ कि छैन?
अहिले बिस्तारै छ, बिस्तारै बढ्दैछ।
छ है।
अब किसानहरूमा पनि
जस्तो कतिपय ठाउँमा चाहिँ राम्रो बिउ नहुँदाखेरि किसानहरूले खेत रोप्छन्, धान रोप्छन्, धेरै नै मेहनत गर्छन्, मल पनि प्रयोग गर्छन्, मल पाउन यति कठिन छ, त्यति दुःख गरेर पनि मल प्रयोग गर्छन्, अन्तमा धानले चाहिँ फल दिँदैन,
हो। अब यसमा के छ भनेदेखि अब हरेक कुरा समयमै गर्नुपर्छ। अब सुक्खा सहने जातलाई पनि समयमै लगाउनु पर्यो। अब पानी पर्छ कि पर्छ कि भनेर धेरै दिनसम्म पनि कुर्नु भएन भनौँ न। अब ठिक छ, अब साउनको अन्तिमसम्म त जसरी पनि धान रोप्नै पर्छ, चाहे हामी सुक्खा क्षेत्रमा भनौँ, सिन्चित क्षेत्रमा भनौँ अथवा डुबान क्षेत्रमा भनौँ, त्योभन्दा पछाडि धान रोप्न त हुँदै हुँदैन, फल्दै फल्दैन, किनभने हाम्रो चिसो सुरु हुन्छ कार्तिक मङ्सिरपछि त।
फल्दैन।
त्यसले गर्दाखेरि अब यो ऊ अनुसारले अब अर्को कुरो हामीले ध्यान दिनुपर्ने के छ भनेदेखि तराईको लागि हुने जातहरू तराईकै क्षेत्रमा मात्रै लगाउनु पर्यो। काठमाडौँ र मध्य पहाडका क्षेत्रहरूमा हुने धानहरू ती क्षेत्रमा मात्रै लगाउनु पर्यो र उच्च पहाडमा हुने धानहरू उच्च पहाडमा लगाउनु पर्यो। नेपाल कृषि अनुसन्धानले विभिन्न ठाउँको हावापानीलाई सुहाउने जातहरू अनुसन्धानबाट निकालिसकेको छ। र एउटा कुराहरू यहाँलाई निवेदन गरौँ, संसारको सबभन्दा उचाइमा हुने धान जुम्लामा 3000 मिटरभन्दा बढी उचाइमा भएको धान संसारको नेपालमै हो, होइन, जुम्ली मार्सी, जुम्ली मार्सी।
3050 मिटरसम्म
त्यस कारणले उच्च पहाडको लागि पनि त्यस्तै जातहरू, जुम्ली मार्सीकै जस्तै जातहरू पनि विभिन्न छन्। त्यस कारणले त्यस्ता उच्च पहाडको लागि त्यही खालको, हाम्रो मध्य पहाडको लागि त्यही खालको र तराईको लागि त्यही खालको। तराईको जातहरू ल्याएर काठमाडौँमा लगाउने अथवा उच्च पहाडमा लगायो भनेदेखि त्यसले चाहिँ जिरो जिरो एकदम केही उत्पादन नै दिँदैन।
फल्दैन।
त्यस कारण यो कुरा पनि हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले बडा होस गर्नु आवश्यक छ। ठाउँ सुहाउँदो, हावापानी सुहाउँदो चाहिँ जातहरू लगाउनुपर्छ र ती जातहरू खास गरेर अहिले यो सहकारी र खास गरेर सिड कम्पनीहरू छन् विभिन्न जिल्लामा, ती सिड कम्पनीहरूबाट नेपाल सरकारले सिफारिस गरेका धानका जातहरू कुन हुन् त्यो क्षेत्रको लागि त्यो गएर उहाँहरूले गर्नु पर्यो। त्यस कारणले यो बिउ पनि हरेक 2-3 वर्ष 2-3 वर्षमा यो फेर्नुपर्छ। हाम्रो गाउँघरमा पहिले चलन छ नि त।
तर त्यो बिउ फेर्ने चिज चाहिँ किसानलाई सबैभन्दा बढी रिस्क होइन?
हजुर,
जस्तो 2-3 वर्ष राम्रै फलिरहेछ, तेस्रो वर्ष चाहिँ मैले बिउ फेर्छु भनेर लाग्दाखेरि त्यसले राम्रो बाली दिँदैन कि भन्ने चिन्ता हुन्छ नि सबैभन्दा बढी।
त्यसमा के छ भनेदेखि सर, एउटा कुरो किसानहरूले यो गाउँघरमा हाम्रो भन्ने चलन छ, बाला बल्याउने, बल्याउने भनेको राम्रा राम्रा गाँजहरू एकनासका बालाहरूलाई किसानहरूले आफ्नै खेतबाट बेग्लै त्यो बाला काटेर ल्याएर त्यो यदि किन्न सक्ने सामर्थ्य छैन किसानको भनेदेखि आफैले बाला बल्याएर आफ्नो बिउको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ।
एउटा त्यो भयो।
हजुर
जस्तो मेरो जिज्ञासा भनेको जस्तो 2 वर्ष अथवा 3 वर्ष एउटा बिउ लगाएपछि चौथो वर्ष लगाउने बिउ त आफूसँग हुँदैन, त्यो त बजारबाट लिनु पर्यो।
हजुर, हो हो,
त्यो बिउ किन्नु त रिस्क हो।
रिस्क हुँदैन। किन रिस्क हुँदैन भनेदेखि त्यो त उहाँले त्यो आफ्नो गाउँठाउँमा लगाएको बिउ जुन सिड कम्पनीबाट सहकारीबाट ल्याउनु भएको छ नि, त्यही जातको उहाँलाई चासो लाग्छ भने त्यही जात, त्यसको सट्टामा त्यस्तै अथवा त्योभन्दा राम्रो जात अरू पनि पाउन सकिन्छ नि त। किनभने यो बिउ निकाल्ने भन्ने कुरो, जात निकाल्ने भन्ने कुरो यो क्रमिक रूपले, it is a continuous process भन्छौँ नि हामी, क्रमिक रूपले यो हरेक वर्ष भइरहेको छ। त्यस कारणले अब जस्तो भनौँ, मलाई एकदम मिठो मसिनो बासमती किसिमको धान लगाउन मन लाग्यो। पहिले चाहिँ मैले अलिकति भनौँ न अलिकति रफ किसिमको धान लगाइरहेको थिएँ भनेदेखि अब मलाई बासमती टाइपको छ भनेदेखि बासमती धानको बिउ पनि किन्न पाइन्छ त्यस्तै खालको। अथवा ठिक छ, अब हामी यो रफ टाइपको अलिकति त्यस्तो खालको धानमा नै इन्ट्रेस्ट छ भने त्यस्तै खालको उत्पादन दिने धान पनि पाउन सक्नुहुन्छ। अब किसानको चाहना के छ भनेदेखि अब अहिलेको अवस्थामा नेपालमा के छ भनेदेखि 70% मोटा धान भन्छौँ नि हामी, रफ राइस, मोटा धानमा हामी आत्मनिर्भर छौँ सर। खालि 30% यो मसिनो र मध्यम मसिनो धान मात्रै अहिले हाम्रो नेपालको उत्पादनले नपुगेर इन्डिया अनि मलेसिया र थाइल्यान्डबाट आइरहेको छ। यदि हामीले मिठो अब भनौँ बासमती किसिमको मध्यम मसिनो र मसिनो धानलाई उत्पादनमा प्राथमिकता दिनु पर्यो। नेपाल सरकारले पनि प्रदेश नम्बर 1 र 2 मा अहिले विशेष कार्यक्रमहरू सुरुवात गरेर त्यस्ता धानहरू मसिनो मध्यम मसिनो धानहरूको उत्पादन बढाएको छ। र ती धानलाई के गर्नु पर्यो भने उत्पादन गरेको धानलाई फेरि चाहिने मिल पनि बेग्लै खालको हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्छ भनेदेखि उत्पादन गरेका किसानका समूहहरूलाई त्यो नजिकको राइस मिलसँग आबद्ध गराइदिनु पर्यो र किसानलाई पनि एउटा एस्योर्ड हुनु पर्यो। उहाँहरूलाई मैले उत्पादन गरेको मसिनो मध्यम मसिनो धानको मूल्य मैले यति पाउँछु, मोटा गर्दाखेरि मैले 25-30 रुपियाँ पाउँथेँ भनेदेखि अब मैले 40-45 रुपियाँ पाउनुपर्छ भनेर उहाँहरूलाई उत्पादन गरेको ग्यारेन्टी पनि दिनु पर्यो। त्यो ग्यारेन्टी ऊ राइस मिलसँग गराइदिनु पर्यो सरकारले, सम्झौता एक किसिमको, ल तपाईँले यति टन अथवा यति मुरी मध्यम मसिनो मसिनो धान उत्पादन गर्नुहुन्छ भनेदेखि तपाईँले यति पाउनुहुन्छ। त्यसमा नेपाल सरकारले पनि उत्पादनको हिसाबले मिलले यति दिन्छ भनेदेखि हामीले उत्पादनको हिसाबले तपाईँलाई यति प्रोत्साहन यति दिन्छौँ भने, हजुर, त्यस्तो खालको यस्तो खालको चाँजो पाँजो मिलाउनु जरुरी छ एकदम।
प्रोत्साहन स्वरूप यति दिन्छौँ अथवा सब्सिडी यति दिन्छौँ भन्न सकियो। सरकारले चाहिँ संयोजन गरिदिनु, संयोजनकारी भूमिका खेलिदिनु पर्यो त्यो ठाउँमा।
हजुर,
अब हाम्रोमा अघि पनि बिउको मलको प्रसङ्ग अलिकति थोरै जोड्यौँ। सबैभन्दा ठुलो समस्या मलको छ भनेको सुनिन्छ, रासायनिक मलको समस्या सबैभन्दा ठुलो।
एकदम सही,
तर एकातिर रासायनिक मलको समस्या छ, अर्कोतिर चाहिँ रासायनिक मलको विकल्पमा प्राङ्गारिक मल प्रयोग गर्न सकिन्थ्यो होला, तर त्यो प्रयोग गर्न छोडिएको छ।
हजुर,
अब यसको समस्या, यो समस्याको समाधान चाहिँ के हो?
एकदम ठिक छ। एकदम सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। के छ भनेदेखि धान गहुँ मकै जस्तो बालीलाई प्राङ्गारिक मलले मात्र हामी कुनै हालतमा पनि खाद्य तत्त्व पुरा गर्न सक्दैनौँ, यो अन्तर्राष्ट्रिय मान्यता नै छ। त्यस कारणले प्राङ्गारिक मलबाट अपुग भएको सकिन्छ भने बढी प्राङ्गारिकबाट मल दिने, प्राङ्गारिक मलबाट दिनै सक्दैन भने रासायनिक मल दिनै पर्छ। प्राङ्गारिक खेती चाहिँ हामी तरकारी र अन्य फलफुल बालीमा जान सक्छौँ भनेदेखि अन्न बाली धान गहुँ मकैमा हामीले रासायनिक मल दिनै पर्छ, हामीले उत्पादन बढाउनै पर्छ, राज्यको दायित्व हो आफ्ना जनतालाई खुवाउने। त्यस कारणले गर्दाखेरि हामीले बिरुवालाई चाहिने धान गहुँ मकैलाई चाहिने तत्त्वहरू रासायनिक मलबाट दिनै पर्छ।
महत्त्वपूर्ण जानकारी सहितको कुराकानीका लागि, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ कृषि तथा माटो विज्ञ डाक्टर भवप्रसाद त्रिपाठी। असार 15 को सन्दर्भ पारेर धानको उत्पादन कसरी बढाउन सकिन्छ भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।